आज अन्तराष्ट्रिय दशौं योग दिवस हो। योग आज हाम्रो यो सामाजिक परिवेशमा, संसारकै परिवेशमा दीर्घ रोगहरूको अवस्था हेर्दा योग सबैले गर्नै पर्ने भौतिक क्रिया भइसकेको छ। किनभने अहिले संसारमा सङ्क्रमणजन्य भ्याक्सिन, सङ्क्रमणजन्य रोगहरू रोक्न लागि, रोकथाम गर्नको लागि जसरी भ्याक्सिनको जरुरी छ, त्यसरी नै दीर्घ रोगहरू, मानसिक तनाव, दुखाइहरू, इपिलेप्सी, प्यारालाइसिस, ब्लड प्रेसर र मधुमेहका रोगीहरूको रोकथाम र उपचारको लागि योग धेरै नै महत्त्वपूर्ण कुरो हो। अब योग भनेको हाम्रो शारीरिक लाई, शरीरलाई सबल र स्वस्थ बनाउने, सक्रिय बनाउने र मनलाई शान्त गर्ने हुनाले योग बिना अहिले हाम्रो स्वास्थ्यको परिभाषा सफल हुन सक्दैन। यदि योग हाम्रो जीवनमा जोडिएन भने हाम्रो स्वास्थ्यको जुन परिभाषा छ, सम्पूर्ण शारीरिक, मानसिक, व्यवहारिक, सामाजिक रूपले स्वस्थ हुन सकिँदैन। त्यसैले हामी सबैले योग गर्नै पर्ने हो। योग गरौँ, निरोग रहौँ। धन्यवाद।